ल हस्, thank you.
कोसेली।
ल ल
पर्खिनुहोस् अझ। हस्, thank you.
ल हस्, thank you. पूर्ण सर, तपाईँलाई पनि दिएँ। त्यो उसमा त्यो हाम्रो चिया पसलमा खाँदै बस्छौँ साथीहरू।
नमस्ते, मेरो नाम चाहिँ एसी शेर्पा। म चाहिँ सोलुखुम्बुको दुर्गम टाप्टिङबाट जन्मे चाहिँ अमेरिकामा 1987देखि मेरो एउटा एजुकेसनको लागि गएको थियो र म चाहिँ सातै महादेशको अग्लो हिमाल चाहिँ आरोहण गरेर विश्व कीर्तिमान गरेर 2010मा चाहिँ गिनेस बुकमा पनि नाम लेखेको हो।
तर आज चाहिँ हामी धरान 15 स्थित अमेरिकन होटल, जो चाहिँ हाम्रो पारिवारिक होटल हो, यो अहिले चाहिँ धरानमा टप लेभल मध्येको एउटा हो होइन, स्टार नै चाहिँ नभनौँ तर एकदमै राम्रो छ र एकदम राम्रो पनि भइरहेको छ। त्यहाँ छौँ। आज चाहिँ हामी सबैजना एउटा राम्रो कजको लागि हाम्रो गेस्टहरू आउनु भएको छ, हाम्रो एसी सर आउनु भएको छ अमेरिका, उत्तर अमेरिका। एसी सर चाहिँ अहिले आफ्नो बारेमा अलिकति आफै पनि भन्नुहुन्छ, उहाँ सगरमाथा आरोही पनि होला जस्तो लाग्छ मलाई होइन। र यसै गरी श्याम तामाङ पनि हुनुहुन्छ। उहाँहरू सबैजना हामी एकै ठाउँ रहेर काम गर्छौँ भन्ने पनि छ। अब आज मैले धेरै भन्दा हामी त एसी सरसँग कुरा भइहाल्छ, श्याम सरसँग मेरो कुरा भइहाल्छ, पूर्ण काकासँग दैनिक भइहाल्छ होइन।
ए त्यसको लागि
तर अब अझ एसी सरले चाहिँ आफ्नो थोरै परिचयसहित, थोरै भन्दा पनि धेरै दिनुभए पनि हुन्छ, परिचय दिएर चाहिँ गर्नुहुन्छ एकछिनमा।
उहाँले चाहिँ भन्नुहुन्छ है सुरुमा।
ल
नमस्ते, मेरो नाम चाहिँ एसी शेर्पा। म चाहिँ सोलुखुम्बुको दुर्गम टाप्टिङबाट जन्मे चाहिँ अमेरिकामा 1987देखि मेरो एउटा एजुकेसनको लागि गएको थियो र म त्यहाँ जाँदा जाँदै चाहिँ म चाहिँ विश्वमा अब सबैजनालाई एउटा सगरमाथा शेर्पा भनेर चिनिन्छ र शेर्पा भन्दाखेरि चाहिँ हेभी क्लाइम्बर एभरेस्ट भन्दाखेरि चाहिँ त्यो क्वेसन आइरहेको कारणले गर्दाखेरि म चाहिँ सातै महादेशको अग्लो हिमाल चाहिँ आरोहण गरेर विश्व कीर्तिमान गरेर 2010मा चाहिँ गिनेस बुकमा पनि नाम लेखेको हो। र अहिले चाहिँ म नेपाल सरकारको लागि पनि मैले चाहिँ एउटा अवैधानिक भनेपछि मैले फी बिना म 100% चेरिटीको लागि भिजा मैले पनि दिन्छु विदेशीहरूलाई। म अहिले 2016देखि नै काम गर्दै आएको छु र म चाहिँ सबभन्दा सर्वप्रथम म के को कामको मूल्याङ्कन गरेर चाहिँ मलाई विश्वमा मैले चाहिँ अमेरिकामै बसेर पनि म 35-40 वर्ष बसेर उहाँको चाहिँ एकदम कामको चाहिँ आधार मानेर मैले मनबाट नै खाएर चाहिँ उहाँलाई चाहिँ विश्वासको आधार मैले आएर चाहिँ यस उहाँसँग भेटघाट गर्ने मौका पनि पाएँ र फ्युचरको दिनहरू पनि यस्तै खालको निरन्तर उहाँको नेतृत्वमा राम्रो राम्रो काम होस्, देश बनोस्, देशमा सबै कुराको उत्पादन होस् र उहाँ जस्तो व्यक्ति संसारबाट यस्तै खालको व्यक्तिहरू पनि जन्म लियोस् र त्यस्तै गरी हाम्रो नेपाल पनि एक दिन कसले स्विजरल्यान्ड बनाउँछ भने, कसले अमेरिका बनाउँछ भन्छ, त्यो चाहिँ एक्सनमा लिएर चाहिँ हामीले हेर्न पाओस् भन्न चाहन्छु। र मेन ज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले चाहिँ यो धरानलाई धेरै चेन्ज ल्याउनु भयो। र मेरो सम्पूर्ण साथीहरूलाई thank you, तपाईँहरूको साथ सहयोग गर्ने चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you.
अब श्याम सरले अलिकति परिचयसहित
मैले दिनु पर्यो। ल नमस्कार है, म श्याम तामाङ,
दिनु पऱ्यो नि। सर आउनु न
सिन्धुपाल्चोक बाट म चाहिँ,
आउनु न यता।
यतापट्टि।
र सानैमा विदेशतिर गएँ, काम गरेँ, धेरै श्रम गरेँ र अहिले व्यापार गरिरहेको छु, व्यवसाय गरिरहेको छु। तर हामी पनि र आफै काम गर्ने, आफै उत्पादन, सबै कुरा आफैले गरेपछि हुने चिज हो, गफले बन्दैन। त्यस कारणले यो चाहिँ अत्यन्तै एकदमै राम्रो छ र यसले चाहिँ एउटा राम्रो ठाउँमा पुऱ्याउ, एकदम स्ट्रेट। उहाँले आफै भर्खरै भने जस्तो म क्रिस्टल क्लियर छु भने जस्तै देश बनाउनको लागि एकदम क्रिस्टल क्लियर भएर अगाडि बढ्नुपर्छ। त्यस कारणले हामी पनि जति पनि साथीहरू छ सबैजना।
अब सर
नमस्ते, मेरो नाम पासाङ शेर्पा।
तपाईँले पनि छोटो।
म यहाँ एकदम अहिले हाम्रो मेयर साहबलाई चाहिँ भेट्ने मौका पाएर धेरै खुसी छु। र सबभन्दा प्रथम त म पनि अब एसिया हामी एउटै अमेरिकाबाट आएर हामीलाई चाहिँ उहाँ मेयर साहबको चाहिँ यो काम उहाँ बोल्न भने नि उहाँ काम एक्सनमा चाहिँ गएर चाहिँ देखाएको हुन्। यो चाहिँ हामी सबैलाई एकदमै ठुलो एउटा ऊ पनि भएको छ। यहाँ सबभन्दा ठुलो चाहिँ अब हामीलाई हाम्रो नेपालमा मेयर साहब जस्तो छोरा चाहिँ जन्मिएको मैले धेरै चाहिँ इमोसनल छ सर, म इमोसनल छ कि उहाँहरूको यस्तो मान्छेलाई चाहिँ यस्तो लाइफ इम्प्याक्ट परोस् न, हाम्रो पनि त्यही आदत छ। संसारमा बुद्धले भन्नुभएको छ तिनवटा कुरा चाहिँ लुकाउनु सक्दैन अरे, घाम, जुन अनि ट्रुथ। उहाँ एउटा ट्रुथ भन्ने मान्छे रहेछ। मलाई एकदम त्यसले गर्दाखेरि हामीलाई त्यो एट्र्याक्ट भयो होइन। सरी, म अहिले नै इमोसनल छ त त्यति भन्ने हो लाग्छ।
गाह्रो। अब हाम्रो अर्को कार्यक्रम रहेको छ, आँसु चाहिँ नदेखाउँ, देखाउन लाज लाग्ने कुरा हो कि, तर यो समय आएपछि
सरी सरी, म
हस्, ठिक छ,
आँसु झर्छ। त्यसमा मेयर साहब धेरै रुनु भएको छ होइन।
thank you.
खदा लाएर चाहिँ अध्यक्षज्यूले हाम्रा सहकर्मीहरू नै भनौँ न अब होइन।
ल यता म सुरु गर्छु है त। धन्यवाद छ सर है, धेरै धेरै धन्यवाद छ, शुभकामना र बधाई पनि छ। Thank you, thank you.
उता हाम्रो भाइको छ नि, उता पनि
सर तपाईँ आउनु न।
ल आउनुहोस् सबैजना आउनुहोस् यसो।
मेयर साहबबाट एउटा
मुखमै
उहाँ सर पनि होला।
धन्यवाद है, धन्यवाद छ। उहाँलाई नगर्नु, तपाईँलाई पनि लगाइदिन्छु म, त्यहीँ आएर लगाइदिन्छु होइन।
ज्यू ज्यू।
यता ल्याउनु अर्को, उहाँलाई पनि लगाइदिन्छु, तपाईँलाई पनि लगाइदिन्छु। ल
होइन सर, तपाईँको टिम हो।
तपाईँहरूलाई पनि लगाइदिनु, होइन म त सबैलाई लगाइदिन्छु र नि। ल मैले अब केही कुरा राख्छु है त, यतैबाट राख्छु। ल के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, हाम्रो एसी शेर्पा सर, यता हाम्रो श्याम सर र यता के भन्नुभयो हजुर पिजी शेर्पा सरलाई धन्यवाद।
श्याम सर, पिजी शेर्पा।
अनि ल टिममा अरू पनि के अरे अलङ विथ आउनुहुने तपाईँलाई हाम्रो दुईजना के अरे हाम्रो श्रमदाताहरू नै भन्छु म, उनीहरूलाई पनि धन्यवाद छ। के अरे यो मान्छे चाहिँ के रहेछौँ हामी भन्दाखेरि कति मान्छे चाहिँ यहाँ लिनलाई मात्रै जन्मिया रहेछ, कति मान्छे चाहिँ दिनलाई पनि जन्मिया रहेछ। हामी चाहिँ यहाँ दिनलाई जन्मिया मान्छेहरू भेला भए जस्तो लाग्छ मलाई, होइन। कति मान्छे चाहिँ लिनु मात्रै के, ए जसरी लिने, भ्रष्टाचार गरेर लिने, लुटेर लिने, ठगेर लिने, होइन, दलेर छलेर जसरी भए पनि लिने भन्ने मात्रै रहेछ कतिको। हामी चाहिँ दिनलाई जन्मिया जस्तो पनि होइन। हामी चाहिँ नि भनौँ न जीवनमा केही कुरा लिएपछि केही कुरा दिनु पनि पर्छ भन्ने एउटा चाहिँ नि मेन मोटिभबाट चाहिँ हामी भेला भएको जस्तो मलाई लाग्छ। र अब हाम्रो टोटल अभियान पनि त्यही हो खासमा, होइन। मैले धरान उपमहानगरपालिकाको यो व्यथिति के के देखेर, देशकै एक खालको त्यो देखेर एकल सङ्घर्ष गरेर पछि पछि होइन केही मान्छेहरूले मलाई साथ सहयोग गरे अनि यहाँनिर आइपुगे हो। र तपाईँहरूले मलाई अब नोटिस गर्नुभयो अहिले, होइन, धेरै लामो सङ्घर्ष छ, कहानी छ, धेरै भनेर साध्य पनि छैन। र जतिन्जेल मैले धरान उपमहानगरपालिकाको मेयर भएर काम गरेँ, मैले पनि मेरो काम चाहिँ दिने नै हो भन्ने नै तपाईँको भएर चाहिँ मैले धरानलाई दिने नै काम गरिरहेको छु। र यो दिने कुराहरूमा चाहिँ अब तपाईँहरू पनि यो अभियानमा जोडिनु भएको छ, होइन। हाम्रो सर चाहिँ आज भावुक पनि हुनुभयो, होइन। हो, जीवनमा हाँसिन्छ पनि रोइन्छ पनि, होइन। विदाउट कज केही पनि हुँदैन, नथिङ ह्यापन्स विदाउट कज, होइन। म यहाँ आउनुको कारण पनि केही छ, तपाईँहरू आउनुको कारण केही छ भनिसकेपछि अब उहाँ किन भावुक बन्नुभयो, लामो कारण होला, धेरै जस्तो चाहिँ उहाँलाई नै थाहा छ, हामीलाई पनि केही केही थाहा छ। अब यसो हुँदाखेरि चाहिँ अब हामीले गरेको कामहरू है लाई चाहिँ एप्रिसिएट हाम्रै मन जस्तो मान्छेले, हाम्रै जस्तो मन भएको मान्छेले गर्छ, जो पाए त्यसले गर्दैन, होइन। त्यसले गर्दाखेरि अबाउट गिभिङ, होइन, जति सकिन्छ होइन त्यसलाई दिने, सबै कुरो लिने मात्रै होइन, देशलाई रिटर्न गर्ने भन्ने कुराहरूको पनि अभियान हो। यो अभियानमा तपाईँहरू जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अब हाम्रो दिदी, यता हाम्रो सर, सबै हामी छौँ, काम गरौँ, यो देशलाई बनाउनु पर्छ भन्ने नै हो उद्देश्य चाहिँ मेरो चाहिँ, अरू केही पनि छैन, अरू केही छैन। र शान्ति सुरक्षा होइन होस्, देशमा कोही पनि अकालमा मर्नु नपरोस्, त्यही भन्छु। हामी त मनमा बुद्ध बोकेर हिँडेको मान्छे, मनमा शुद्धता बोकेर हिँडेको मान्छे भएको कारणले गर्दाखेरि हामीमा त्यो कुरा हुनुपर्छ। र इन टोटल हामी मान्छे हो, होइन, मान्छे जस्तो भएर बाँच्न अरूलाई पनि हामीले प्रेरित गर्नुपर्छ। धेरै छन् मान्छेहरू, होइन। अब यहाँहरूले गर्नुभएको त्यो सामाजिक कुराहरू अब धेरै सबै कुरा त मैले सुन्न भ्याएको छैन, तपाईँहरूले पनि भन्न भ्याएको छैन, अब पहिलो भेट जस्तो हुँदैछ। मैले बुझ्दाखेरि अब थुप्रै ठाउँहरूमा गर्नुभएको छ। हामी दार्चुलाको तुइन होइन, अब कतिवटा सङ्ख्यामा हुन्छ, त्यसलाई चाहिँ झोलुङ्गे पुलले रिप्लेस गर्ने भन्ने मैले घोषणा गरेको छु। त्यसमा पनि हामी त्यो खालको होइन एउटा परोपकार पूर्ण कामहरू गर्न सक्छौँ जति सकेको, होइन। यति नै गर्नुपर्छ भन्ने छैन त्यहाँ कसैलाई, तपाईँको कर्ता जति सकिन्छ पोजिटिभ गर्दै जाउँ है। हामी कन्स्ट्रक्टिभ माइन्डका मान्छे हो, डिस्ट्रक्टिभ माइन्डका मान्छे होइन।
त्यसले गर्दाखेरि जति सक्दो निर्माण र उत्पादन होइन आविष्कारमै हामी आफूलाई फोकस गर्छौँ, त्यो चिज छ। र हामी जो चाहिँ तपाईँको हाम्रो विचारलाई राष्ट्रिय नीति बनाउनुपर्छ। अदरवाइज एउटा सानो संस्थाले एउटा सानो समूहले मात्रै गरेको कुराले त्यत्रो होइन वेभ दिने इम्प्याक्ट गर्दैन रहेछ भनेर अल अबाउट गिभिङकै लागि, दिनकै लागि र अरूलाई पनि म जस्तो बनाउँछु भन्ने मेरो कमिटमेन्ट हो है। जति सक्दो कन्ट्रिब्युसन नै हुन्छ होइन, अरूलाई पनि हामी प्रेरित गर्छौँ, इन्करेज गर्छौँ कन्ट्रिब्युट गर्नलाई। त्यसले गर्दाखेरि अब हामी देश विदेशबाट जोड्यौँ। मैले के अरे जान्न पाएँ हाम्रो सर चाहिँ तपाईँको चाहिँ नि पर्वतारोही भन्छ होइन पनि हुनुहुँदो रहेछ, विश्व कृतिमान काम गरिसकेको भनिसकेपछि मैले व्याख्या गर्नै परेन। त्यो एउटा ठुलो साहस हो है, साहस हो नि त त्यो त होइन र, साहस हो त्यो ठुलो। र त्यो चाहिँ साहसिक कामहरू अब त्यो गर्दै आउनुभएको तपाईँहरूले अब साहसिक हिसाबले खुसी लागेको छ। सुस्वास्थ्य रहनु होला होइन, सफल रहनु होला सबैजनालाई। सर पनि यता आइदिनु न, let's be in the frame होइन। ल है, हाम्रो सरहरू सबैजनालाई है म त्यो भन्न चाहन्छु। त्यही छ मेरो चाहिँ भनाइ। र सर तपाईँ पनि भावुक हुनुभयो, म पनि भावुक बन्छु कहिलेकाहीँ।
कन्ट्रोलै छैन।
त्यो छ, किनभने यो हुन्छ जीवनमा होइन, हाँस्नलाई चाहिँ साथी चाहिन्छ, एक्लै हाँस्यो भने पागल भन्छ होइन, रुँदा त एक्लै रुँदा पनि हुन्छ।
हजुर,
म पनि धेरै रुने गर्छु। हिजो पनि म रोएँ, ए हिजो होइन अस्तिको रात त्यो एकजना बहिनीले हर्क सर हर्क दाई तपाईँ छिट्टो माथि पुग्नुहोस्, हामी यहाँनिर मर्न आँट्यौँ, यो बमबारी भइराखेको रुँदै भनिराखेको देख्दाखेरि म पनि रोएँ। रुनलाई चाहिँ फेरि साथी नचाहिँदो रहेछ होइन, हो कि होइन भन्नु न। अहिले एक्लै त्यहाँ गएर कुनामा रुँदा पनि भयो है, खोलामा गएर रुँदा पनि भयो, जङ्गलमा रुँदा पनि भयो, तर हाँस्नलाई चाहिँ साथी चाहिँदो रहेछ है। जस तपाईँको भावनालाई कदर गर्छु म। र यही छ कुराहरू, अब के भन्ने धेरै है। तपाईँहरूको सहयोग साथ सहयोग हामी सबै मिलेर बनाउने हो देश त। हामी दुःखले परदेशमा छौँ, सुखले रहरले हो र थोडा, म त त्यस्तो लाग्दैन, तपाईँहरू रहरले त होइन है।
होइन होइन होइन
त्यहाँ गएर चाहिँ नि अब होइन आफ्नो जन्मभूमिलाई टाढो बनाउनु त कसको रहर होला र। तर यहाँ अब विभिन्न कारणले गर्दाखेरि अनुकूल भएन, कहिले द्वन्द्व भयो देशमा, कहिले के भयो, कहिले अभाव भयो, गरिबी भयो, अब त्यस्तै हो होइन। त्यसले गर्दाखेरि ती कुराहरूलाई गर्दाखेरि हामी अब परदेशमा पनि छौँ। सबै परदेशीलाई माया सम्झना छ मेरो। हामी सेफली रहन सकौँ होइन, र स्वास्थ्य रहन सकौँ, हेल्दी रहन सकौँ, यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई। ल thank you so much.
अब फोटो खिच्नु न, म खिचिदिन्छु।
Photo दिदीको चाहिँ फोटो खिच्ने फेरि हेर्नुपर्ने भन्नु है।
अनि मेरो काम त्यही।
ए ल
एकछिन हजुर यहाँ दाइको।